दशमी है। यो परदेशको ठाउँमा के चाडपर्व, के दसैँ, के तिहार, न छुट्टी पाइन्छ कामबाट, तर के गर्ने, मनाउन त पर्यो नि। फेरि आफ्नो मनले पनि मान्दैन, छोराछोरीले उसरी त टेर्दैन नि, तिनीहरूलाई त सिकाउनु पर्यो नि हाम्रो संस्कृति कल्चर के हो भनेर। ओहो। तर यो विदेशमा बस्ने रहर त कसलाई पो हुन्छ र, तर छोराछोरीको भविष्यको लागि के गर्नु, दुःख काट्नै पर्यो, दुःख गरे सुख पाउलान् कि भन्ने आशले पनि गर्नै पर्ने। तर नेपालको याद भने साह्रै आउँदो रहेछ हो। त्यस सँगसँगै साथीहरूसँग टिका लाउन हिँडेको, यताउता गरेको, यति बेला चाहिँ मन चाहिँ साह्रै नै दुख्दो रहेछ। टिकाको तयारी गर्नु पर्यो, केटाकेटी पनि झरे छैनन् यस बेलासम्म।
खोइ जनक मेनुका उठेनन्? झन् हिजै भनेको भोलि बडा दसैँ टिका लाउनुपर्छ, चाँडै उठ्नु है भनेर तिमीले भनिनौ क्या हो?
होइन, आज दसैँको दिन पनि किन कराएको भनेको, उठ्दै होला नि, कति कराउनुहुन्छ भने।
ल म बोलेँ कि कराएकै हुन्छ। ल जाऊ त, गएर लिएर आऊ, जाऊ बोलाऊ, काममा जानुपर्छ
ल ल हजुर यहाँ रेडी हुँदै गर्नुहोस्, म चाहिँ यसो बोलाएर ल्याइहाल्छु नि तिनीहरूलाई।
ल ल जाऊ छिटो।
ल ए जनक मेनुका, जनक मेनुका, ए जनक मेनुका, होइन यो दसैँको दिन पनि यति अबेरसम्म किन सुतेको नि?
हजुर।
ल ल आऊ आऊ छिटो टिका लाउनु, झन् हिजै भने छिटो उठ है भनेर त यिनीहरूलाई नि। ल ल आऊ आऊ छिटो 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 ल।
एकछिन सुत्न त मामीले।
ओहो केटाकेटीलाई नि कति सम्झाउनु भने मेरो त टाउकै दुखिसक्यो, कति कराउनु आज दसैँको दिन।
ल हेर 7 बजिसक्यो, टिकाको साइज पनि निक्लिन लाग्यो, आएनन् खै केटाकेटी?
आउँदैछन् आउँदैछन्, नातिनु न, हजुर पनि कति आत्तिनुहुन्छ।
ए जनक मेनुका त छिटो आइज त, छिटो आइज टिका लाउनलाई।
हजुर।
लु अब तयारी पनि गरिसकेँ, ऊ आइ त हालेँ नि। हेर हेर हेर, आज दसैँको दिन त ढङ्गको कपडा भयो, हेर यसको कपालको हालत, ए भगवान् कति चाहिँ कराउनु भनेको तिमीहरूलाई के?
कति गरेर दसैँको दिन पनि टिका लगाइदिनु।
कमसेकम ननुहाए मुख त धोएर आउने गर।
त्यही त भने, हेर त कपडा के हो यो भुल्लो फेरि यो।
ल कति कराउने, ल लगाइदिउँ अब ल।
ल ल ल फेरि काममा पनि जानु छ।
ओम जयन्ती मङ्गला काली भद्रकाली कपाली दुर्गा
ल मलाई त भट्याउन नि आउनु, हेर ऊ झुल्दैछ अझै।
स्वाहा।
ल
ल
ल हजुरले भट्याउनु ल।
दायो दौडसुते श्री दशरथे ल्याएर यसको पारा दशरथे सौरे नहुसे गतिश्च पवने मानस दुर्योधने सौरे शान्तनवे बलम हलधरे सत्यम कुन्ती सुते।
भने आगे कति कराउनु।
ल बाबु, जे जे भए पनि डाक्टर हुनुपर्छ तिमीले है।
राम्रो भन्नु, फलानाको छोराछोरी यस्तो राम्रा छन् भनेको सत्ता त त्यो सुन्न परोस् नि।
ढोगी पनि पर्दैन।
ल डाक्टर हुनु ल यसको
ए मम्मीले
ल भाग्यमानी भइस् ल हो।
पैसा खै पैसा?
हेर न छोरी, दसैँको दिन त ठुला बडाबाट आशीर्वाद दिनु के को पैसा पैसा गरेको भनेको
हो के नगराउन तिमी, हामीलाई पैसा कमी छ र देऊ ल देऊ
दसैँमा त पैसा दिन्छन् होइन?
होइन, सिकाउनु त पर्यो नि।
देऊ क्या देऊ, पैसा मागेको छ देऊ।
ल ल ल ल ल छोरी ल, दायाँ बायाँ खर्च गर्ने होइन नि, पढाइको काममा मात्रै खर्च गरेपछि फेरि।
नमस्ते।
ल ल अलि राम्ररी भने नि त हुन्थ्यो नि।
ल आऊ बुढी, अब तिमीलाई लगाइदिनु पऱ्यो नि, काममा जानुपर्छ नि त।
ल ल हो त नि।
हेर त भाइ पैसा छ नि भने जन्मन पर्ने खाइस्।
तँ फेरि पैसै पैसा नमर्ने होस् छोरीलाई।
जयन्ती मङ्गलाकाली भद्रकाली कपाली दुर्गा क्षमा नमोस्तुते।
वा कति भन्न 20 पाउन्ड, 20 पाउन्ड।
ल भोलि साथ होस्, सदा भगवान्ले रक्षा गरून्।
अझै निद्रामा छ।
मलाई काममा जानु छ, केटाकेटीलाई खुवाउनु पिलाउनु, म उतैतिर खान्छु है त।
कलेज जाने हो त? कलेज जाने हो भने?
ल ल हुन्छ।
के टिका लगाएर हिँडेको?
लिएर लिएर हेर यिनीहरूको ताल, हेर यिनीहरूको ताल। होइन त दसैँको दिन त एकछिन निधारमा टिको अडाए पनि त हुन्थ्यो नि, कति चाहिँ कराउनु भनेको के
मम्मी पनि साथीहरूले के भन्छ, रातै बोलाएर जान्छु नि त।
हो? आफ्नो संस्कृति कल्चर के हो भनेर सम्झाउन सके त हुन्थ्यो नि। घरमा मात्रै ट्यौँ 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 गरिरहेको छ मसित,
भइगयो भइगयो, हजुरले नै सम्झाउनु, लेट भइसक्यो, कलेज जाने हो म त ड्रेस।
कति कराउनु हो। यो केटाकेटी आजकलका केटाकेटी के भएको हुन् यस्तो भनेको। ल हेर न आफूलाई पनि त टिका भनेको त्यो स्याहार्नु परिहाल्यो। ल के गर्नु, आज दसैँको दिन ढुक्का नलाउन पाए नि हुन्थ्यो, काम पनि जानै पर्ने। के आफूलाई त सधैँ हतार छ। ल बाबु चाहिँ लुरुक्क उठेर गइहाल्यो, आफैलाई स्याहार्न छ सबै।
ओहो, घर पनि जानुपर्ने होला। धेरै कति थाकियो आज कलेजमा।
मम्मी, मम्मी सुन्नु न, आज मेरो कलेजमा प्रोग्राम छ, हजुर आउनुहुन्छ नि?
होइन के भयो फेरि? ओ है कहाँबाट आउनु नि छोरी? हेर दसैँको दिन आज घरमा बसौँ भनेको त छुट्टी पाइएन, प्रोग्राममा आउनु त पाइनँ छोरी म त।
जहिले त्यस्तै भन्नुहुन्छ, अनि अस्ति नै भनेको होइन मैले छुट्टी मिलाउनु भनेर।
होइन कि मेरो ज्ञानी छोरी, तिमी मेरो कति ज्ञानी छोरी छौ है।
ए नाटक गरे।
होइन कि छोरी, म अर्को कार्यक्रममा चाहिँ पक्का छुट्टी पहिल्यै भरेर आउँछु है छोरी।
अर्कोलाई त्यस्तै हो,
ल मेरो छोरी ज्ञानी छोरी, तिमीलाई ढिला हुन्छ, जाऊ बाबु बाई।
जहिले पैसा पैसा जहिले काम छ, किन पाउनु नि?
होइन छोरी।
भाइ
ओहो कुरा त सही हो नि है, यो विदेशको ठाउँमा न आफ्नो मन खुसी छ, न छोराछोरीको मन खुसी नै छ, न सुख नै छ भनेको। यो पैसा भन्ने चिज चाहिँ कस्तो रहेछ के, जति भएर नपुग्ने, पुगेर नपुगेको कि भएर नपुगेको, म त मिसै पाउँदिनँ। यो विदेश बस्ने जात त होइन कि, तर के गर्नु बाध्यता यस्तै छ। हेर हेर, हिजो नि लेट भएको थियो, आज लेट भयो भने त म्यानेजरले मार्छ। ओहो फोन र चाबी चाहिँ कहाँ, यो भुल्ने बानीले नि मलाई त दिक्कै बनाइसक्यो। अरे यहीँ त रहेछ नि ल। ओहो अब चाहिँ म कामतिर लाग्छु, होइन ढिला भयो भने त मार्छन् मलाई त। गएँ गएँ म त ल।
साँझ पख। कति ढिलो गरे?
ओ, घर पनि जानु पर्यो, धेरै थाकियो यार।
तेरो कलेज होइन आज? के गरेर थाकिन्छ कलेजमा त पढ्न मात्रै जान्छन् त, कलेज जानुहोस् कि क्या हो?
यो पढ्ने कि झोला बोक्ने हो कि यार, धेरै थाकियो।
भएको भएको बस।
के भयो फेरि?
आज कस्तो भयो? आज बोरिङ भयो नि थाहा छ? प्रोग्राममा मेरो फ्रेन्डहरूले सबैले मम्मी ड्याडीलाई सोधिरहेको छ, अनि मैले कसलाई भने म टुवा परेर एरिया जहिले यस्तै गर्छन्।
मेरो कस्तो हुने हो रे यार, बिहान सुत्न पनि पाएन आनन्दले यार। तेरि आज त
भन्दाखेरि डाक्टर बनिस् भनेर टिका लगाउँछन्, भोलि डाक्टर गरे सोध्नु छैन केही छैन है।
साह्रै थाकियो,
एकछिन ल,
डाक्टर त बन्ने कुरो छोड, बिहान कलेजमा जानु त अल्छी लाग्छ, के डाक्टर बनिन्छ यस्तो पाराले?
बिजी पनि कति भएको,
के खै के
साह्रै थाकियो भने कति बिजी भएको त्यसका बारेमा
ओहो बुवा जस्तो हो त ल।
बुवा आए जस्तो छ नि।
भयो। आफ्नो काम पनि होइन, विदेशको ठाउँमा
आप किताब कभी झिक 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 झिक
ए
केही गरौँ भनेर आएको, यहाँ त काम काम भन्दै मरिने भयो क्या।
यसो पढे जस्तो नि गर्नु पऱ्यो नि, फेरि गाली गर्छ बुढाले।
के पढ्यो यस्तो? ओहो कस्तो थियो आज कलेजमा? आहा, तेरो कस्तो भयो? जहिले च्याटिङ गरेर बस्छ, को केटीसँग हो भनिदिन्छु म मम्मीलाई।
अरू त तेरो के काम भयो र?
पढ्ने सर्ने होइन,
के पढेर हात्ती ठुलो भएको र?
पढेर हात्ती ठुलो भए होइन, मान्छे ठुलो भए हो, पढे जस्तो ठुलो अरू केही छैन भन्छन्।
खै मलाई त्यस्तो लाग्दैन, म यस्तै गर्ने।
ल ल भइगयो भइगयो, मम्मी पनि आउने टाइम भइसक्यो कामबाट, अहिलेसम्म किन नआएको होला?
खै यार धेरै थाकियो।
आयो तिमी?
हजुर आउनुभयो?
अनि कस्तो थियो त काम तिम्रो आज?
कस्तो हुनु नि हेर्नु त, लोभ परेछु म त। उसैमाथि त म्यानेजर किच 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 सुनेर त टाउको नै भारी भएछ भने।
के एकदम थकै लाग्यो मलाई नि, यसो एक कप चिया पकाउनु मिठो खाऊँ ल।
ए चिया खानुहुन्छ? ए साँच्चै आज छोरीले उहाँ स्कुलमा कार्यक्रम छ भन्थे, जान पाइएन। यसो गर त्यसलाई बुझ्दै गर्नुहोस्, म त चिया बनाएर ल्याइहाल्छु नि त।
ए भइहाल्छ नि, अरू सबै गरेँ त्यही बाँकी छ गर्छु ल न, चिया ल्याउ त पहिला।
हेर्न होइन कलेज जाने होइन अहिले चाहिँ बुढाबुढी के कुरा गरेर बसिरह्यो।
अरू त केही कुरा छैन, मेरी छोरी मेरी छोरी मात्रै भन्छन्।
तेरो केही भन्नु थियो?
ओ केही भन्नु थियो यार कलेजको बारेमा, यसो म गएर आउँछु
ए लौ न चिया पिउनुहोस्।
ए ल्यायो,
है।
हजुर
जा जा।
ल धन्यवाद है त।
म नि यसो पिउनु पऱ्यो।
खो म सोधेर आइहालेँ।
त्यही त नि है, काम पनि कति दुःख भने
बुवा बुवा सुन्नुहोस् न, एउटा कलेजको कुरा गर्नु थियो।
के भयो? के कलेजको कुरा? जा यहाँ थकाइ लाग्छ त पढेर बस जा।
कुरो सुरो सुन्ने होइन बुढो।
होइन। त्यो छोरासित कति झर्केको भनेको अलि राम्रोसँग बोले नि त हुन्थ्यो नि कहिलेकाहीँ त।
अरे राम्रोसँग बोल्न तिमी थियौ नि त, तिमीले बोले नि हुन्छ के अरे, तिमीलाई पनि छोराछोरी हो।
के भयो?
होइन त्यो छोरालाई त बाबुआमाको दुइटैको माया चाहिहाल्यो नि भनेर पो सम्झाएको, भोलि पर्सि नहेर्ला भनेर कति त यस कराउन सकेको त हो।
ल हेर ल हेर ल हेर, ऊ बेला बिहा गर्ने बेला नानी र पानी मात्रै दिने हो बाबु, हामीले केही दिन सक्दैन भन्दा पढे लेखेकी श्रीमती पाएन मक्ख भएर त्यसै बिहा गरेको यही दिन देख्न नपरोस् भनेर त हो नि।
होइन, मेरा बाबुआमा मर्ने बेला कहाँबाट आयो, फेरि दाइजो कहाँबाट आयो?
यो सिचुएसन सधैँ तिमीले ल्याउँछौ कि भन्नै पर्ने।
त्यही त नि, मै छु नि यो घरमा त सबै सिचुएसन जति बटाल्ने, नराम्रो काम गर्ने, राम्रो त हुनुहुन्छ नि।
ल ल, अब यो बेलामा आएर तिमीलाई मैले एउटा घरमा नारी शिक्षित भयो भने पुरै परिवार शिक्षित हुन्छ भनेर सिकाउनु पर्यो।
हो
तिमीसँग म बोलेर सक्दिनँ है, मेरो यसो बाहिर काम छ, म एकछिन बाहिर निक्लेर आउँछु, खानासाना बनाएर राख।
लु लु लु, अब बाहिर रे कता नि फेरि कता? म त काम गरेर थाकेर आएको छु, मलाई यसो भात पकाउन सहयोग गरेको हुन्थ्यो।
ल म त एकछिन स्विमिङ पुलमा गएर आएको, म पनि त थाकेको छु, मलाई रहर छ बाहिर जान, एकछिन कामसम्म आएँ क्या।
अब फेरि लुहुर लुहुर कता हिँड्न परेको फेरि? हेर हेर, यो मान्छेसँग चाहिँ म नबोलेर बोलेरै सक्ने भएन। अरे शिव, उसै त थाकेर आएको छु, न घरको काम केही गरिदिने हो, म त हैरान परिसकेँ। शिव।
ओहो जीवन दाइ नमस्कार।
ओहो श्याम, नमस्कार श्याम, के छ तिम्रो हालखबर?
ठिकै छ नि, आराम हुनुहुन्छ?
आजकल त देखिन्नौ, कता हो भन्छु।
ए म घरमा बस्ने, छोराछोरी पढाउने, त्यहाँ अनि फेरि चिया खानु मन लाग्यो, दुध सिद्धियो रहेछ, अनि दोकानतिर गएर दुध किनेर आएको नि।
ए घच्चैको ल्याएछौ दुध त। ल अनि नानी बाबाहरू सन्चै राम्रै?
के गर्ने अब दुध खान। अँ ठिक छ नि, मेरो त छोराले स्कुल टप्यो।
ओहो ल बधाई छ है त।
धन्यवाद दाइ। अनि के छ हजुरको छोराछोरीको?
अँ राम्रै छ भन्छन्, डाक्टर बनाउने भनेको राम्रै पढिरहेको छ।
अँ होइन, हजुरको सपना ठुलो छ, बनाउनुहुन्छ, ठिक छ, हुन्छ। हतार पनि छ, फेरि भेटौँला नि दाइ, है त।
ल हुन्छ त नि, हुन्छ हुन्छ ल।
हवस् त ल।
ओहो यो छोराले स्कुल टपेछ भए हाम्रो जनक मेनुकाले के गरेका छन्, डाक्टर बनाउने भनेको। अब म अगाडि गइनँ, घर गएर तिनीहरूको खबर लिनु पर्यो होला। ए जनक मेनुका, जनक मेनुका यहाँ तल आइजाऊ त एकछिन।
हजुर बाउ आए जस्तो छ, पढाइ केटा पढ। हजुर पढ्दैछ, अहिले कलेजको के पढ्नु थियो।
ल यहाँ आइजाऊ न, बाबुले भनेपछि खुरुक्क आउने गर न, केही भन्न छ क्या?
हिँड भाइ हिँड, अहिले फेरि के हुने हो। लोट लास्ने बिस्तारै आइज। हजुर
अनि के छ तिमीहरूको हालखबर?
मेरो त ठिक छ,
अनि ठिकै छ? हाम्रो सपना चाहिँ अधुरो नबनाउनु है, डाक्टर बन्ने सपना, तिमी नर्स हुनुपर्छ।
भइहाल्छ नि,
हामीले चाहिँ पैसा जति भयो भगाएका छौँ उल्टेबाट उसले काम गरेर होइन, त्यस हुनाले तिमीहरूले हाम्रो नाक चाहिँ नकाटिदिनु नि, ठिक छ?
भइहाल्छ नि।
अनि तिमीहरूलाई थाहा छ त्यहाँ तल बडियारातिर त्यो घर छ नि श्याम अङ्कल के, उसको छोरा त स्कुल टपै छ नि।
भइहाल्छ नि।
को स्यामे हो, को स्यामे हो?
ल त्यही मेरो मिल्ने साथी आउँछ,
त्यही चस्मा लगाएर हिँड्ने श्याम अङ्कल। के भएछ के भएछ?
छोराले स्कुल टपै छ के,
राम्रै गरेछ,
त्यही भएर तिमीहरूलाई पनि राम्रोसँग पढ्नु, डाक्टर बन्नुपर्छ, नर्स बनेर देखाउनुपर्छ, यो समाजमा हामी पनि केही हो भन्ने देखाउनुपर्छ। हेर त्यो भन्नलाई आएको म। ल ठिक छ, पढेर बस्नु है।
भइहाल्यो नि।
खै खाना बाज्यो, खानु न, भोक लाग्यो।
दिउँसभरि काटेछन् बुढा, दिउँसभरि गयो फलानाको छोरीले यस्तो गर्यो भने हा सुने हा कुरो गरे हा, घरको कुरो सुनि होइन, बाहिरको भन्छन्। बन्यो डाक्टर, आफूलाई भन्ने इच्छा के छ के छ।
त्यही त, एउटा प्रोग्राममा जाउनु भन्दा त यिनीहरूलाई फुर्सद छैन। बन्यो डाक्टर, आहा मलाई त केही छैन, तँ त डाक्टर बन्ने अरे, तेरो बाउको इच्छा पुरा गर है।
कता म डाक्टर बनेर मेरो पैसामा मोज गरेर भने यस ल म गएँ। बुढी हो घरमा नि कपडा चेन्ज गरेर आउँछु।
भोलिपल्ट दिउँसो।
होइन यो दसैँ हो कि तिहार हो, मलाई ह्याप्पी डग डे भनेर लगाइदियो अरे। यो केटो कता गएछ आज फोन गरेको आउँदै आउन।
ओहो केटोले पनि भन्दै थियो आज यसो जानु पऱ्यो, डबका हान्नु पऱ्यो नि, के गर्नु दुई दिनको जिन्दगी,
ओहो जनकी आइस
के गर्नु यार, आउनै पर्यो, नोकरी पनि नहुने यो जिन्दगी।
यार यार मलाई त टेन्सन भयो त। अन्त निधारमा टिको लगाएको मेरो फेरि माला चाहिँ के हो यार, के आएको छ अहिले?
टिका मैले लाएँ, तैँले माला चाहिँ तैँले पाइस् जस्तो छ।
ह्याप्पी डग डे अरे के हो त भनेको यार, कलेज जाने बेलामा दिउँसै पिउन हिँड्ने हो। तर यार अहिले यहाँ नेपाली बढेर म यसो सोध्छु यार है,
के भयो फेरि?
नेपाली लास्टै बढेर यार म पुलनेरी बसेर पिउँथेँ है। अहिले त यताबाट पाठक दाई आउनुहुन्छ, उताबाट अर्को दाई आउनुहुन्छ है, घर अझ भएन श्याम दाईले कुरा लागेछन् घर। अहिले यार कलेज त जानुपर्छ, नपढे पनि कलेज गएर इन्ट्री गरेर त अब कहाँ जाने यार। सगर नेपाली त र्याउ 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 वेस्ट बङ्गभरि हेर केटा। ल त्यही कारणमा ल निकाल निकाल।
श्यामे त आएर हाम्रो घरमा छोरो यस्तो बिग्रियो है भन्दै आउँछ भोलि केटो।
तँ त डक्टर भन्ने अरे होइन, इन्जिनियरिङ बिएसए लिएर डक्टर भयो। ओहो के हो यो त बज्यो त।
ओहो बज्यो नाच्यो केटो।
त्यस्तो के भन्छ
एउटा हातले चुरोट बाने अर्को हातले बोतल, मुलाबैमा फसे म त धाउन थाले।
उहाँको हाम्रो ग्यार। ल रात पर्यो कि साँझ हो यो?
भोलि
त के हो केटो, 12 बजिसक्यो जस्तो छ त।
बाबुले किन फोन खसेछ रोकै। ओहो
होइन केटो कहाँ गएछ भने आज यति बेलासम्म
त्यही त नि,
जान पर्यो, म भोलि तँलाई फोन गर्छु है।
म त घर जान्छु यार, बाउले मार्छन्, लात लातले हान्छन् हौ यस्तो त।
रात परिसक्यो।
पढिरहेको ल जा, ल यता यता यता।
कता चाहिँ गएको होला त?
खोइ रात परिसक्यो, यति बेलासम्म आएन। कता गएछ तिमीलाई भनेको थिएन?
के म साथीकोमा जान्छु भनेर त गएको, कता गएछ कता?
ल ल ठिकै छ, अब केटाकेटी साना छन्जेल मर्छन् कि भन्ने डर, ठुला भएपछि मर्छन् कि भन्ने डर। ल जाम सुतम, भोलि काममा जानु छ।
हो त नि, ल ल सुतौँ, ल ल।
ल ल सुत, उता जाऊ तिमी जाऊ।
भोलिपल्ट बिहान। बिहान नि भइसकेछ। ओहो होइन यो जनक हिजो आएको थिएन, आयो कि आएन यो केटाकेटी पनि भो, यसो गरेर हेर्न पर्यो है रुममा त। त्यही त नि फेरि बिग्रिने हुन् कि। ओहो आफैलाई निदो लागिरहेको। ल्याएर ए जनक, ए जनक, हेर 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 यसको कपडा लगाएको ताल हेर न। हो यो केटो होइन हिजो त कहाँ गएको थिइस् भनेको? रातिसम्म घर आएको नि होइन, न फोन उठाउनु छ। हेर हेर यो कपडा लगाएको ताल के हो केटा यो?
एकछिन त सुत्न दिनुहोस् भनेको धेरै कति कराएको र यो
होइन के को कराएको नि सम्झाएको हुँदाखेरि उहाँ सम्झाउँदाखेरि करायो भनेको छ, उहाँ बाउ चाहिने चाहिँ फेरि हेर छोरालाई कराइनस् टाउका राखिस् भनेर मैलाई कराएछ। होइन म त केही गरेँ नि सुख पाउने होइन के भनेको?
कान पनि पाकिसक्यो जस्तो।
होइन नयाँ किन्दै थिएँ, यो कहाँ कहिले फाटेको हो कि लडेको हो कि त्यस्तै हो भनेको?
अहिलेको फेसन भन्छन् यसलाई फेसन बुझेर के थाहा तिमीलाई?
ए
बिहान पनि कराएको छ, बेलुका पनि कराएको छ, के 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 गर्दाखेरि मेरो कान पाकेर हेर्दा फिपै निक्ले जस्तो छ।
हेर त आमासित बोल्ने तरिका, हे भगवान्, लो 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 यो केटाकेटीसित मन चाहिँ नसक्ने गाह्रै पऱ्यो भने म त।
यो घरमा म सकिनँ बस्न ल म हिँडेँ।
अब फेरि मुख पनि नदैकन कता नि बाउ फेरि?
Bye mummy.
होइन अर्की चाहिँ झोला बोकेर कता कलेज बनिएको छ, हिँडिएको छ, झोला बोकिएको छ, मोबाइल हातमा लिएछ, यहाँ जान्छु छैन उहाँ जान्छु छैन, घोडा फाटेको कपडा लाएछ। हो बुढापाकाले त कति सजिलो उखान, कति राम्रो उखान गरेर रहेछन् भने आफ्नो मन पनि छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेको यही यो कति जाने रहेछन् है बुढापाकाले त, सही हो के। आज हेर यो दिन देख्दा त मलाई त त्यही याद आइरहन्छ भनेको। हो नि हामी त यस्ता थिएनौँ कि हाम्रा पाला त यिनीहरू कहाँ र यस्ता भएका होलान्, न आमाको मतलब न बाउको मतलब, कराए फेरि बाउ चाहिने मैलाई थाहा छ। के गर्नु र, नसकिने भयो नसकिने भयो, आफूलाई कलेज कालेज हेर्दै गर्छ।
ए भाना भाना भाइयो, ल कसले केटाहरू लिएर आएको छ ल हो ल। ए राम्ररी भन, ए नभन नभन। हेर केटा, आज म तिमीहरूलाई पाठ पढाउँछु। यो डाक्टर, यो इन्जिनियर, यो फुटबलर, यो क्रिकेटर। जिन्दगी भनेको मोज गर्नुपर्छ है, मोज गर्नुपर्छ। पढेर केही हुने होला ल। हेर त म काम गर्दिनँ, केही गर्दिनँ, ह्याट लाखो, तेरो ह्याट चाहिँ छैन नि, ह्याट लाखो, कोट लाखो हिँडेको छु है। पढेर केही गरिस् गरिनस्?
त्यही भएर यो तान्न पर्छ, जे छ यही छ। जय शिव शम्भो। देखिस् धुवा। यस्तो हो जिन्दगी। हेर केटाहरू, कसैसित नडराउनु, केही पऱ्यो मलाई मेसेज गरिहाल्नु, म त बताइदिइहाल्छु नि है। खाने पिउने, खाने भन्दा पनि पिउन चाहिँ पर्छ है। है
के छ गीत अरे गीता सन्चै छौ?
आन्टीहरू आयो, आन्टीहरू लुक लुक लुक।
कहाँ लुक्ने भन्छ यिनीहरू त आउँछन् जान्छन्।
हेर त यो जीवन दाईको छोरो जनक होइन, दिउँसै चुरोट तानेर बसिरह।
हो त भाइ, यो जीवन दाईको छोरा जनक त हेर, बाआमा पनि दिनरात नभनीमा काम गरे, छोराको हालत यस्तो छ। एकैछिन रोक न, म सम्झाएर आउँछु।
हो आउ सम्झाउन पर्दैन, हाम्रो छोराछोरी हुँदा सम्झाउने, बाबाआमाले सम्झाइहाल्छन् नि। तिमी सम्झाउन गयो भने फेरि उनीहरूलाई बाबुआमालाई उनीहरूकै छोरा जाति हामी नजाति भइन्छ, हिँड घर जाऊँ।
होइन रोक न, त्यही पनि सम्झाउँछु, मान्छन् कि हाम्रा छोराछोरी जस्तै त हुन्। एकैछिन रोक न।
आजभोलि सम्झाउने भलो गर्ने जमाना छैन, खुरुक्क लाएर हिँड।
ओइ मुसाहरू कता हेरेको यार, आन्टीहरू देखेर डराउँछन्, म त अङ्कल देखेर डराउन्न, तिमीहरू आन्टीहरू देखेर डराउन। खाऊ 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 ल खाऊ बाबु खाऊ। तान्न पर्छ, यही हो जिन्दगी, यही हो केटा हो, यही हो ल।
आन्टीहरू घर जान पहिला म भागिहाल्छु यार, पुरा पिएको पुरै उतारिदिएँ एकैछिनमा आन्टीहरूले। ल म गएँ। हजुर
टाढो गएको हुन्छ नि यिनीहरू।
माथि काम छ मेरो। ल।
ल हेर, छोराको बाउसित बोल्ने तरिका यही हो। यो सबै तिमीले टाउका चढाएर राखेर एक्लो छोरो भनेर यस्तो भएको हो।
त्यही त नि, यो घरमा बिगार्ने भत्काउने सबै मै छु, सबै त हजुर हुँदै हुनुहुन्छ नि यहाँ सिँगै।
ल सबै तिमीले गर होइन, तिम्रै जिम्मा, म तिमीसँग बोलेर सकिनँ। ल जे गर्ने गर।
त्यो सकिन्थ्यो र नि, अब बुढेसकाल लाउँदै गएको र अब बोल्न नि सकिन्न, त्यस्तै हो। हैरान भने मलाई मात्रै टो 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 सबैले के मै छु कि यो घरमा अग्रेको त। ओहो नि।
ओहो भाउजू नमस्कार।
ए बाबु नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर सन्चै। खै दाइलाई देख्दिनँ, कता जानुभएछ?
खै भर्खर यहाँ टेउटेउ गरिदिनु न, त्यो कतातिर लाग्नु भएछ नि। हजुर यहाँ बस्दै गर्नुहोस्, म बोलाएर लिएर आउँछु नि त।
ए ल ल बोलाउनु न, हतार छ यसो।
ल ल बस्नुहोस् बस्नुहोस्।
हस्।
ए सुन्नुहोस् त, सुन्नुहोस् त भने यहाँ बाबु आउनु छ कि बाहिर आउनु?
के भयो को आएछ? ए श्याम
ओहो जीवन दाई नमस्कार।
नमस्कार। ल श्याम, कसरी बाटो बिराउँदैन, कहिले नआउने मान्छे।
त्यही धेरै भयो दाइसँग भेट्नु नभएको, यसो भेटौँ भनेर आएको।
अच्छा ल बसौँ न, बसेर कुरा गरौँ न है।
बस्नुहोस् बस्नुहोस्, म यसो चिया बनाएर ल्याउँदै गर्छु, हजुर कुरा गर्दै गर्नु न।
हुन्छ नि हजुर।
अनि के छ त?
ठिकै छ नि दाइ, कामदाम कस्तो छ?
काम त्यस्तै त हो नि, विदेशको ठाउँ काम होइन, काम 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 त्यही त हो नि। अनि के भन्न आइरहेको थियौ?
यसो दाइको अब छोरछोरीको कुरा गरौँ भनेर आएको नि म त।
अच्छा केही राम्रै काम गरे क्या हुने होला, डक्टरहरू नर्सहरू केही गरे होला राम्रै काम। ल ल भन नि त।
होइन बाबु के कुरो हो त्यस्तो, मेरो त मन आत्तिसक्यो भने छिटो भन्नुहोस् न।
हात्तेरिका नआत्तिकन हाम्रा छोराछोरीले कहीँ गलत गर्छन् र डक्टर हुनेवाला भविष्यकाल।
लु त्यो त हो बुढा, म पनि त्यसै आत्तिन्छु के। ल चिया पिउनुहोस्, ल्याउनुहोस् ल।
ल पियो श्याम त्यहाँ।
ल बाबु पिउनुहोस्। ल
अनि
दाइ म चाहिँ हजुरहरूको छोराछोरीको कुरा गर्न आएको। हजुरको छोराछोरीको चाहिँ राम्रो चाल चाहिँ छैन है।
के भन्छ?
छोरा पनि यसो दुई चारजना केटा जम्मा गरेको हुन्छ, गाँजा तानेको हुन्छ, चुरोट तानेको हुन्छ,
होइन होला त्यो त,
साथीहरू जम्मा गर्ने, कलेज कहिल्यै गएकै छैन। अब म मेरो त छोराको कलेज पनि त्यही भयो, जान्छु यसो छोराको रेकर्ड हेर्छु राम्रो छ।
होइन होला। कहीँ तिमीले त्यो दिन चस्मा लगाएको थिएनौ कि?
त्यो अरूलाई पो देखेको हो कि बाबु?
होइन चस्मा लगाएको दाइ मैले, ब्रिटिसको चस्मा, यो नेपालबाट ल्याएको चस्मा चाहिँ होइन, यहीँ चेक गरेर लगाएको चस्मा हो।
हुनसक्छ। त्यही पनि त कहिलेकाहीँ भुल्न हुन्छ नि त, घरमा भुलेर।
होइन होइन त्यो होइन। अनि छोरी पनि त्यस्तै छ बा, कोही बाउराम बनेछ, ढाकाराम बनेछ, उ गरेछ, हात सातेछ, हिँडेछ।
होइन त्यति सोझी छोरी छ मेरो बिचरा, मुखमा हेरेर बोल्न त सक्दिनँ।
अनि
के भनेको बाबु हजुरले यस्तो?
अँ त नि क्या, यो चाहिँ होइन क्या।
हो त्यही सोझाको त झन् भराउँदो रहेछ नि दाजु।
हेर हेर श्याम, म त मेरो मिल्ने साथी, मैले यो चिताएको थिइनँ कि तैँले यस्तो त्यो हो है, यो मैले आशा गरेको थिइनँ कि तैँले यस्तो वाइघात समाचार लिएर मेरो घर आउँछस् भनेर।
एकदम दाइ, हजुरको शुभचिन्तक।
मेरा केटाकेटी त्यति खराब छँदै छैनन्, तैँले जति भनेछस् नि त्यो छँदै छैनन्। यस्ता वाइघात कुरा लिएर फेरि मेरो घरमा नआएछ है।
म चाहिँ आफ्नै सम्झेर आएको दाइ है। यो भलाइ गर्ने जमाना त छैन, कसैलाई पनि राम्रो गर्छु भन्दा पनि हुन्न। ठिकै छ, अब तपाईँका छोरछोरी हुन्, जे गर्नुपर्छ गर्नुहोस्, म हतार पनि छ, म लाग्छु।
ए ए ए ल ल भो बाबु भो, आफ्नै सपारौँ हजुरले, आफ्नै सपारौँ।
हो क्या, चाड गरेको कि अरूको प्रगति देख्न नसक्ने आँखा।
नेपाली भनेको के हेर्नु, यो नेपालीहरू धेरै भएपछि त्यस्तै हो कि अर्काको प्रगति देख्नै नसक्ने,
यही हो क्या, यस्ता कुरा सुन्न हुन्न बुढी, हेर है। ल छोड अब जा।
कुरा काट्दै कुरा काट्दै हिँडेछ। आफू त के कुरा जागिरको त छोड्नुहोस्, आफू बुढो र छोरी पछि लुरु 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 गर्दै हो पछि पछि।
हो क्या, सरकारको खाछ अनि काम गर्नेको रिस गर्छ ल होइन।
हो त नि बुढा, त्यही त नि भने अलिकति कमाएको देख्न सक्दैनन् के हाम्रा छोराछोरी छन् गतिलै।
हो क्या,
ल यस्ताको कुरा सुन्नु नै बुढाबुढी, ल आउनुहोस् आउनुहोस्।
गतिले खेल्दै ल ल जान्छु ल।
के नै
अनि के हो, फोन गर्दा फोन उठाउने बहिनी होइन? आजभोलि कता छस्? साह्रै छ। उही त हो नि, फोनमा बिजी नि, कहाँ आउनु नि? तिम्रो के छ हालखबर? एकदम ठिक छ, भर्खर कलेजमा काम थियो सानो, अनि घर आउँदैछु, बोरिङ छ, जहिले कलेज जाऊ बाबुआमा कराइरहन्छन्। यता सुन न, अरू के छ तिम्रो हालखबर? ओ ए साँच्चै मैले एउटा कुरा भन्नै बिर्सेछु, आज साँझ नाइट क्लब छ, तिमी जसरी पनि आऊ ल। कहाँ छ, कहाँ छ नाइट क्लब? तिमी जसरी पनि आऊ ल। ओहो, भोलि राख्न मिल्दैन? तिमी जसरी पनि आऊ नत्र म रिसाउँछु नि ल। आज त बाबुआमाको छुट्टी छ, कसरी छलेर आउनु मिल्छ त, भोलि गरेमा हुन्थ्यो नि। बाबुआमालाई किन सोध्नु पर्यो, या त साथीकोमा जान्छु भनेर आए भइहाल्यो नि। ल म ट्राई गर्छु, मिलेछ भने म आउँछु, रिसाउने होइन ल। चान्सै छैन, तिमी जसरी पनि आऊ ल, जसरी पनि एक दिन नसोद्धा के हुन्छ र, जसरी पनि आऊ र इन्जोय गर्नु छ नि। उहाँ साथीहरू पुरै आउने भनेछन्। यता सुन्नु न, तिम्रो त्यो हुनेवाला छ नि, त्यो पनि आउँछु भनेको छ क्या। ए कस्तो होला। ओहो, साथीले त बोलाइ, बाबुआमाको छुट्टी छ, कसरी जान मिल्छ? ए भन्न त पऱ्यो एक फेर, दिएछ भने जाने न त भागेर नि गइन्छ। मम्मी, मम्मी, बाबा
होइन फेरि घोक्रो फुटेर किन चिच्याएको नि?
किन कराएको?
सुन्नु न, सुन्नु,
के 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 भयो के भयो
आज नि मेरो साथीले
के?
एकछिन चुप लाग।
होइन कतै हल्लिएको भनेको छिटो भन्न।
ए फोनमा जहिले त्यस्तै हो।
हेलो, यहाँ फोन आएको छ कि, एकछिन चुप लाग न। हेलो, श्याम,
होइन के हो फेरि?
के छ खबर?
होइन के हो फेरि? होइन कसको फोन हो भनेको कसको?
त्यो श्यामले फोन गरेको छ, म दिएँ।
दाइ हजुरको छोरो लडिराखेको छ बाटोमा, बिहोस छ है,
ल ल, तिमी त्यहाँ बस्दै गरेछ त, हाम्रो छोरो बिहोस छ।
होइन के भन्नुहुन्छ फेरि? के भयो के भयो?
तिमी त्यहाँ बस्दै
छिटो आउनुहोस् है, छिटो।
ल न ल न, मेरो छोरालाई के भयो?
जनक,
बाबु बाबु बाबु
भाइ के भयो मम्मीलाई?
ल न, के भयो होला?
ल न बाबु, ल न बाबु, के भयो बाबु, के भयो तिमीलाई? ल न बाबु उठ न बाबु, एकचोटि उठ न बाबु, उठ न मेरो छोरा, ल न मेरो छोरा उठ न बाबु, यो के भयो तिमीलाई बाबु?
होइन श्याम, ल न एम्बुलेन्स बोलाउ न, ल न श्याम।
आँखा खोल न, आँखा खोल न बाबु, एकचोटि आमा भन न बाबु, आँखा खोल न, ल न बाबु मेरो, ल न म डाक्टर बोलाउँदैछु न, मेरो छोरालाई के भयो? ल न, ल न, ल न, ल न, मेरो छोरालाई के भयो? आँखा ल न, ल न, ल न, ल न, के भयो मेरो छोरालाई? ल न, कहिले यस्तो भएको थिएन, मेरो बाबालाई के भयो आज? ल न, मेरो छोरा, मेरो छोरा के भयो?
डाक्टर, डाक्टर, होइन के भयो डाक्टर?
होइन मेरो छोरा बाबु, एकचोटि आमा भन न बाबु, ल न, के भयो मेरो छोरा?
हजुर के भयो? यहाँ किन हल्ला गर्नु छ?
बाबु लौ न डाक्टर, लौ न डाक्टर, आउनुहोस् न, मेरो छोरालाई बचाउनु, आउनुहोस् न, मेरो छोरालाई बचाउनु,
यो हस्पिटल हो यो। ल हजुर नआत्तिनुहोस्, हामी हेर्छौँ।
ल न डाक्टर, के भयो?
ल मेरो छोरालाई बाबु, बाबु,
ल हजुरहरू बाहिर जानुहोस्, हामी हेर्छौँ।
के भयो बोल।
डाक्टर, जसरी पनि बचाउनु पर्यो, ल न मेरो छोरालाई जसरी पनि बचाउनु पर्यो, ल न, ल के भएको
होइन, हजुरहरू बाहिर बस्नु, डाक्टर साहबले हेर्नुहुन्छ। चेक गर्नुहोस् डाक्टर। मम्मी नआत्तिनु न,
ल न, ल्याउनुहोस्, के भएको? ल के भयो?
होइन के भयो होला श्याम?
ल होइन के भएको होला मेरो छोरालाई?
अपरेसन थिएटरलाई फोन गरिदिनुहोस्, सकस भयो भने हामीले लिएर जानुपर्छ।
हाम्रो भाइलाई के
के भयो मेरो छोरा?
के भयो होला श्याम? यस्तो त कहिले पनि भएको थिएन। ए श्याम, के भयो होला यस्तो?
होइन के भयो मेरो छोरालाई? ल्याउनु मेरो छोरा, मेरो छोरा
खै थाहा छैन छोरी के भयो, हातै दैव लागे जस्तो छ।
के भयो मेरो छोरा?
एकदम डेन्जर रिपोर्ट जस्तो छ, अब हेरौँ।
मेरो छोरा, मेरो छोरा, लौ न, मेरो छोरा, मेरो छोरा, मेरो छोरा, लौ न मेरो छोरा।
उपचार गर्दै गर्नुहोस्। सुन्नुहोस् त,
हजुर डाक्टर,
हजुर डाक्टर साहब के भएको छ?
हामी रिपोर्टहरू अझै आउँदैछन्, तर हामी हजुरका छोरालाई एकदम डेन्जर भएको छ। रक्सी र चुरोटले फोक्सो खाइसकेको छ, हामीलाई बचाउन एकदम गाह्रो छ।
यो के भयो? यस्तो के भयो?
होइन डाक्टर के भन्नुहुन्छ हजुर?
हामी प्रयास गर्दैछौँ, नआत्तिनुहोस् हजुर।
नै डाक्टर साहब, तपाईँले पैसाको चिन्ता नगर्नु, आफ्नो छोरालाई जसरी बचाइदिनुहोस् प्लिज, जसरी हुन्छ बचाइदिनु।
पैसाको केही कुरा होइन, रिपोर्टहरू अझै आउन बाँकी छन्, हामीले प्रयास गर्दैछौँ।
ल न डाक्टर साहब जसरी पनि मेरो छोरालाई बचाइदिनुहोस् न।
हजुरहरू नआत्तिनुहोस्। ल राम्रो नआत्तिनुहोस्, हामी गर्दैछौँ।
हजुरले किन सानो गर्नुहुन्छ? हजुर आत्तिनु नि, हामीलाई कसले यो छोरालाई केही हुँदैन। हामीले पनि त हातमा पुरो पारेर काम गरेको तिनीहरूलाई सुख होला, पढाइदियो भने राम्रो जागिर पाउलान्। हामीलाई यस्तो सानो सानो छोरीछोरीलाई रुवाउँदै रुवाउँदै काममा छोडेर जान नपर्ला, सुख होला, दुःख काट्यो भने सुख देख्न पाइएला। हेर्ला नि बुढेसकालमा भने त, तर हाम्रो छोराले हामीलाई बुझेन। हजुर नआत्तिनुहोस् कि हाम्रो छोरालाई केही हुँदैन, केही हुँदैन, नआत्तिनुहोस् न हजुर, नआत्तिनुहोस् न।
श्याम, मलाई माफ गर है भाइ, तिमी त मेरो आफ्नै भाइ बनेर आएको रहेछौ, तिमीले आएर सम्झाउँथ्यौ, मैले तिमीलाई कसरी भने, मलाई माफ गर है श्याम।
हो बाबु, त्यो दिन हजुर देउता हुनुहुँदैछ हाम्रो लागि, तर हजुर राक्षसको व्यवहार गर्ने बाबु मेरो अन्धो आँखा भयो, अन्धो घमण्डले अन्धो बनायो बाबु, मलाई माफ गरिदिनुहोस् बाबु, मलाई माफ गरिदिनुहोस्।
भाउजू हजुरले माफ माग्ने होइन मसँग, दाइ हजुरले माफ माग्ने होइन। मैले चाहिँ आफ्नै सम्झेको थिएँ सबै हजुरको छोराछोरी मेरा छोराछोरी जस्तो गरेर म धेरै पटक हजुरलाई भने, हजुरहरूले सुन्नु भएन। त्यो बेला कमसेकम मेरो कुरा सुनिदिएको भए आज यो दिन देख्न पर्ने थिएन।
हो पर्दैन, हो
ठिकै छ, बच्चाहरू कुलतमा लाएर यस्तो बिग्रेछ।
के भयो के भयो बाबु, ठिक त हुन्छ होला नि है बाबु, ठिक त होला नि बाबु है।
ठिक हुन्छ भाउजू, नआत्तिनुहोस्, ठिक हुन्छ, डक्टरले हेर्दै हुनुहुन्छ, नआत्तिनुहोस्।
ल न हेर्नु भाइलाई के भयो, हेर्न हेर्न नानी, हे भगवान्।
बाबुलाई होस आएको छ, हजुर भित्र आउनु, डाक्टर साहब
ए मेरो बाबु, मेरो बाबु ठिक भएछ बाबु, बाबु मेरो छोरा, मेरो छोरा
जनक तिमी ठिक छौ बाबु?
सुस्त बोल्नु होला, अझै बाबुलाई बोल्न भएको छैन।
ठिक भयो, मेरो बाबु, मेरो बाबुलाई ठिक भयो।
ठिक छौ बाबु तिमी?
ठिक छ बुवा, मलाई माफ गरिदिनु बुवा। तपाईँ होइन माफी माग्नुपर्ने, मैले हो माफी माग्नुपर्ने बुवा।
होइन बाबु त्यसो नभन, यसमा मेरो
तपाईँले मिहिनेत
होइन बाबु,
पनि गल्ती छ।
गर्दा गर्दै पनि म कुलतमा फसेछु बुवा।
होइन बाबु, तिमी बाँच्यौ हामीलाई त्यही चाहिँ ठुलो कुरा।
मम्मी तपाईँले गाली राम्रो भन्दा हुँदैन, म नराम्रो सोच्थेँ, साथीको लैलोमा लाएर बिग्रेँ मम्मी, मलाई माफ गरिदिनु बुवा,
होइन बाबु, होइन बाबु,
मलाई माफ गरिदिनु डाक्टर साहब, मलाई बचाउनुहोस्।
होइन ल त के भयो
ल ल, अब बाबुलाई सकस भयो जस्तो छ, हजुर बाहिर जानु।
ल न डाक्टर साहब, फेरि के भयो?
ठिक छ, नआत्तिनु, ट्रिटमेन्ट
लौ न नि डाक्टर साहब, लौ न
ल त श्याम,
चल्छ, हामी ट्रिटमेन्ट गर्दैछौँ।
फेरि के भयो मेरो बाबुलाई?
के भयो?
लौ न मेरो बाबुलाई फेरि के भयो?
नर्स उहाँलाई लिएर जानु।
लौ न डाक्टर साहब, लौ न डाक्टर, लौ न।
हजुरहरू बाहिर बस्नुहोस्, डाक्टरले हेर्नुहुन्छ।
होइन म एकैछिन मेरो छोरासित बस्छु नि एकैछिन। हजुर हजुर, मेरो छोरा, मेरो छोरा, लौ न मेरो छोरा, लौ न मेरो छोरालाई के भयो?
उहाँले हेर्नुहुन्छ, चेक गर्नुहुन्छ, ठिक हुन्छ, नआत्तिनु।
लौ न, लौ न।
श्याम
आत्तिने कुरा त भएन जस्तो छ।
श्याम के हुने होला अब?
मेरो छोरा, मेरो छोरा एउटै बुढेसकालको सहारा थियो मेरो छोरा। लौ न, छोरो भएर पाल्ला भन्दा भन्दा के भयो आज? लौ न, मेरो एक्लो छोरा हुने यो त, यो भगवान्, हे कुलपुत्री देवताले रक्षा गरिदेऊ न भगवान्, मेरो छोरालाई बचाइदेऊ न, लौ न, लौ न, लौ न। हे भगवान्, बुढेसकालको सहारा।
ए रिता, जनकलाई हस्पिटल लगेका छन् रे, घर ल्याइसकेपछि जाऊ न त हेर्नलाई, के भएको होला?
हजुर,
ए हो, जाउँ न त, हस्पिटलमै छ कि घरमा छ? के भयो र दिदी बाबुलाई?
हेर्नुहोस् न नानी, मेरो छोरालाई के भयो? म पुग्छु गायो कि के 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 भन्छ डाक्टरले। हेर्नुहोस् न नानी, मेरो छोरालाई के भयो आज? ल हेर्नुहोस् न नानी,
आन्टी, मम्मीलाई सम्झाइदिनु न।
लौ न नि, हेर्नु न के भयो मेरो छोरालाई।
त्यतिखेर त तिमीले भनेकी थियौ नि मैले सम्झाउँछु भनेर, त्यतिखेर मैले तिमीलाई नरोकेको भए सायद यस्तो दिन आउँदैन थियो होला कि। के गर्ने हुँदै अब हामी पछुताएर हुने केही छैन दिदी, नआत्तिनु न, ठिक हुन्छ, डाक्टरले हुन्छ हुन्छ, स्योर हुन्छ, ठिक हुन्छ, नआत्तिनु, डाक्टरले हेर्नु।
ठिक त होला नि नानी है, ठिक त होला नि है, मेरो छोरालाई ठिक होला नि है।
बाबु जनक, जनक ए
भगवान्, भगवान् के भयो? हेर्नुहोस् न बुढा अझै आएन नि त डाक्टर, के भयो?
जनक
अरे भगवान्,
होइन अङ्कल, जनकलाई के भयो?
खोइ के भयो बाबु, हेर न।
हेर्नु न बाबु, तिमी त मेरो छोरा जस्तै रहेछौ, मेरो छोरा जस्तै रहेछौ। बाबु हेर न मेरो बाबुलाई के भयो, हेर न बाबु, तिम्रो साथीलाई उठाउन बाबु, जाऊ न बाबु, जाऊ न बाबु, जाऊ। हेर न।
जनक ए
सुन्नुहोस् त, एकदम नआत्तिनुहोस् न, एकदम खुसीको खबर छ।
हजुर डाक्टर साहब, कस्तो छ अहिले बाबुलाई, कस्तो छ?
रिपोर्टहरू नर्मल आछन्, बाबु एकदम ठिक छ।
ए
अगाडिहरू पनि दवाईहरू दिएपछि, मेडिसिनहरू दिएपछि, टाइममा दिएपछि, रिपोर्ट चेक गराएपछि एकदम राम्रो हुन्छ।
ए भगवान्, हजुर त हाम्रो लागि भगवान् हुनुभयो
धन्यवाद,
भगवान्
डाक्टर, हजुर हाम्रो लागि भगवान्।
धन्यवाद डाक्टर साहब।
हे भगवान्, बाबु मेरो बाबुलाई के भयो?
हेर बाबु, अब रक्सी र चुरोट हात लाउने होइन है।
मेरो बाबु खोइ? बाबु,
अब म पनि खाने छैन डाक्टर साहब, र मेरो कुलतमा फसेको साथी अशोक विनोदलाई म निकाल्ने प्रयास गर्नेछु डाक्टर साहब।
मेरो बाबु।
भोलिदेखि पनि म जस्तै पैसाको पछि लागेर आफ्नो परिवारले भन्दा पैसालाई मान्यता दिएर पैसाको पछि दौडिराख्नु भएको छ भने, भागिराख्नु भएको भने तपाईँले आजैदेखि सचेत हुनुहोस्। पैसा त्यति ठुलो कुरो होइन, यदि हाम्रो परिवार सम्हालिएन भने परिवार नै ठुलो हो। त्यसैले हामीले आफ्ना सन्ततिहरूलाई, आफ्ना छोराछोरीहरूलाई सम्झाएर, माया गरेर सम्झायो भने जे पनि हुनसक्छ, गाली गरेर भन्दा। र जसरी म यस नाटकमा पछुताउनु पर्यो मेरो व्यवहारले गर्दा, त्यसो गरी हजुरहरूलाई पनि पछुतो नहोस् भन्न चाहन्छु यस नाटकको माध्यमबाट।
त्यसै गरी हजुरहरूले यो बाबुहरूलाई औषधि नियमित रूपमा खुवाउनुपर्छ र समय समय चेकअप पनि गराउनुपर्छ है।
मेरो बाबुलाई अब मैले एकदम राम्रोसँग ख्याल गर्छु। यो कति टाइम खुवाउने डाक्टर साहब बुझाइदिनुहोस् त ल, कति टाइम खुवाउने हो फेरि?
यो दिनमा 2 पटक खुवाउनुपर्छ यसलाई।
हुन्छ डाक्टर साहब, म मेरो छोरालाई धन्यवाद फेरि पनि हजुरलाई। ल भगवान हुनुहुँदो रहेछ, म मेरो बुढालाई पुरै ख्याल राख्छु।
ल ल ल, चिन्ता नगर्नु, ठिक हुन्छ।
हो, हामी पनि कतै यस्तो अन्धकारमा परिसकेका त छैनौँ, सोच्न पर्ने बेला आइसकेको छ। आज घरमा आमा बुवाको छोराछोरीप्रति बराबर हक हुन्छ, बराबर जिम्मेवारी हुन्छ र आमालाई दोष लगाएर होइन, बाउलाई दोष लगाएर होइन, हामी घरमा झगडा होइन सल्लाह गरेर अगाडि बढौँ, यस्तो पछुतो हुनबाट बचाउँ।
हुन्छ नि मम्मी, म पनि आजैदेखि ज्ञानी बन्छु, बाबा मम्मीले भनेको मान्छु।
ल अब मेरो ज्ञानी छोरी अब यता।
बच्चा बिग्रिनुमा सिङ्गो समाजको हात हुन्छ। आफ्नो र अर्काको नबनाऊ। हामी बिग्रे समाज बिग्रिन्छ, समाज बिग्रे हामी। त्यसैले सिङ्गो समाजलाई राम्रो मार्गदर्शन गराउनु तपाईँ हाम्रो काँधमा छ। हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो। जय नेपाल।
धन्यवाद सम्पूर्ण नाटक टोलीलाई, अत्यन्तै सन्देशमूलक नाटक देखाएर जानु।